बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा शिक्षा ऐन जारी हुने भरपर्दो आधार नबन्दासम्म आन्दोलन जारी राख्ने शिक्षकहरूको अडानबीच सरकारका प्रवक्ता भन्छन्,
मेरो गोरुको बाह्र टक्क भनेर त हुँदैन होला नि, वार्ता गर्नु पर्यो। समस्याको समाधान गर्ने आखिर सरकारले नै हो।
सत्ता गठबन्धनमा खटपट देखिएको भन्ने चर्चाबारे साझेदार नेपाली कांग्रेस के भन्छ?
सरकार थप सचेत हुनुपर्छ। त्यसरी काम गर्यो भने गठबन्धनमा समस्या पनि आउँदैन, आइसक्यो भन्ने अवस्था पनि होइन।
प्रवक्ता प्रकाश शरण महत र अन्तर्राष्ट्रिय प्रसंगमा पृथ्वीभन्दा धेरै परको एउटा ग्रहमा जीवन रहेको नयाँ संकेत। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँको केन्द्रीय ब्याङ्कका प्रमुख जेरोम पावेलमाथि कडा हमला गरेका छन्। ट्रम्पले त्यसलाई उनको बर्खास्तीको आह्वान भनेका छन्। सामाजिक सञ्जालमा लेख्दै ट्रम्पले पावेल ब्याजदर कटौतीमा निकै ढिलो र गलत भएको आरोप लगाएका छन्। ट्रम्पले युरोपेली केन्द्रीय ब्याङ्कले घटाए जस्तै ब्याजदर घटाउनु पर्ने पनि दावी गरेका छन्। अमेरिकी राष्ट्रपतिलाई केन्द्रीय ब्याङ्कका प्रमुखलाई बर्खास्त गर्ने अधिकार छैन। बुधबार अमेरिकी केन्द्रीय ब्याङ्कका प्रमुखले ट्रम्प प्रशासनको कर नीतिका कारण मुद्रास्फीति उच्च हुने र आर्थिक वृद्धि कमजोर बन्ने चेतावनी दिएका थिए। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्ना साझेदार राष्ट्रहरूलाई युद्ध अन्त्यका लागि रुसलाई थप दबाव दिन आग्रह गरेका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियो तथा विशेष दूत स्टिभ विटकफ शान्तिवार्ताको पहलका लागि फ्रान्सको राजधानी प्यारिसमा रहेका बेला उनले सामाजिक सञ्जालमा लेख्दै त्यस्तो आग्रह गरेका हुन्। ती अमेरिकी नेताहरूले फ्रान्सका राष्ट्रपति तथा अन्य युरोपेली नेताहरूसँग युक्रेन मामिलाबारे कुराकानी गर्नेछन्। प्यारिसबाट बीबीसीका ह्युग स्कोफिल्ड भन्छन्,
Very little has been communicated about the agenda, but the Europeans will clearly be interested.
छलफलका विषयहरूबारे निकै कम जानकारीहरू दिइएका छन्, तर युरोपेलीहरू छलफलमा अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग समझदारी गर्ने जिम्मा दिइएका स्टिभ विटकफबाट व्यक्तिगत रूपमा पछिल्लो जानकारी पाउन लालायित छन्। बीबीसी संवाददाताको भनाई। डोनाल्ड ट्रम्पले लगाएको अन्धाधुन्द करले निम्त्याएको आर्थिक अनिश्चयका कारण लगानीकर्ताहरूले सुरक्षित क्षेत्र खोज्दै सुन किन्न थालेपछि उक्त बहुमूल्य धातुको मूल्य बुधबार हालसम्मकै उच्च बिन्दुमा पुगेर पुनः केही कम भएको छ। अन्तर्राष्ट्रिय बजारमा एक समय सुनको भाउ प्रति औंस $3,350सम्म पुगेको थियो। वैज्ञानिकहरूले पृथ्वीभन्दा धेरै टाढा एउटा तारालाई परिक्रमा गरिरहेको अर्को एउटा ग्रहमा जीवन रहेको नयाँ सम्भावनाका संकेतहरू पाइएको बताएका छन्। यद्यपि उक्त संकेतलाई पुष्टि गर्न थप वैज्ञानिक तथ्याङ्क आवश्यक पर्ने बताइएको छ। केम्ब्रिज विश्वविद्यालयको एउटा टोलीले K2-18b ग्रहमा त्यस्तो सम्भावनाका संकेतहरू देखिएको जनाएको हो। K2-18b पृथ्वीभन्दा 2.5 गुणा ठूलो छ र पृथ्वीबाट 700 खर्ब माइल टाढा रहेको छ। र दक्षिण कोरियाली प्रहरीले विश्वविद्यालयको वार्षिक प्रवेश परीक्षासँग सम्बन्धित प्रश्नपत्रहरू बेच्ने र किन्ने आरोप लागेका झण्डै 100 जनालाई कारवाही गर्न सिफारिस गरेको छ। त्यस्तो गतिविधिका संदिग्ध मध्ये अधिकांश विश्वविद्यालयका वर्तमान शिक्षकहरू रहेका छन्। त्यस्ता प्रश्नपत्र प्रति गोटा $350सम्ममा बिक्री भएको बताइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। देशभरिबाट काठमाडौँ आएर विगत 16 दिनदेखि दिनहुँ प्रदर्शन गरिरहेका शिक्षकहरूका माग सम्बोधन गर्न भन्दै सरकारले अर्को साताबाट संसद अधिवेशन बोलाए पनि विद्यालय शिक्षा विधेयक समयमै अघि बढ्ने भरपर्दो स्थिति नदेखिएको भन्दै शिक्षकहरूले आन्दोलन जारी राख्ने अडान लिएका छन्। यद्यपि सरकारले भने फास्ट ट्र्याकबाट विधेयक अघि बढाउने बताउँदै आएको छ। दुई पक्षबीच सहमति जुट्न नसक्दा विद्यालय भर्ना अभियान र अर्को सातादेखि सुरु हुने कक्षा 12 को परीक्षा प्रभावित हुन सक्ने भन्दै चिन्ता व्यक्त हुन थालेको छ। सुनौ एक रिपोर्ट। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ विगतमा सरकारसँग सम्झौता हुने तर कार्यान्वयन नहुने स्थिति रहँदै आएकाले शिक्षकहरू तर्सिएको हुन सक्ने र त्यसको मार अहिलेको सरकारलाई परेको बताउँछन्। संसद अधिवेशन सुरु भएपछि फास्ट ट्र्याकबाट माग सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै गुरुङले आन्दोलनरत शिक्षकहरूलाई संवेदनशील हुन आग्रह गरे।
अब संसद बोलाइसक्यो, अध्यादेश ल्याउनु कुरो नै भएन। फास्ट ट्र्याकमा हामीले विधेयक पास गर्ने भनेकै छौँ। वार्तामा बसेर छलफल गरेपछि मसिनो कुराहरू कसरी सम्बोधन गर्ने भन्ने कुरो हुन्छ। मेरो गोरुको 12 टक्क भनेर त हुँदैन होला नि। समस्याको समाधान गर्ने आखिर सरकारले नै हो।
सरकारले संसदको अधिवेशन नै आह्वान गरिसकेपछि भने आन्दोलनरत शिक्षकहरूमाझ वार्तालाई बेवास्ता गर्न नहुने मत बलियो हुँदै गएको विवरणहरू आएका छन्। सरकार र महासंघका प्रतिनिधिहरूबीच अनौपचारिक छलफल पनि भइराखेको बताइएको छ। यसबारे सोधिएको प्रश्नमा शिक्षक महासंघकी सह अध्यक्ष नानुमाया पराजुलीले बीबीसीसँग भनिन्,
वार्ता भन्दा नि अलिअलि चाहिँ सहजीकरणको चाहिँ काम गर्ने भन्ने कुरा मात्रै हो। थोरै अब त्यहाँ उहाँहरूले क्याबिनेटबाट पास गर्न सकिने मुद्दाहरूको बारेमा चाहिँ हामीलाई सहयोग गर्नुहोस् भन्ने कुरा भएको हो।
अब सरकारले संसदको अधिवेशन पनि बोलायो, विधेयक फास्ट ट्र्याकमा लैजान्छु पनि भनेको छ, अब कसरी अगाडि बढ्नुहुन्छ?
12 गते चाहिँ वर्ष अधिवेशनमा हामी चाहिँ शिक्षा ऐनलाई टेबल गर्छौँ, यति दिनमा हामी पास गर्छौँ भन्ने एउटा विश्वासिलो आधार र नेपाल सरकारको चाहिँ जिम्मेवार तहबाट चाहिँ हामीलाई कुरा आउनु पर्यो।
त्यति नभइकन तपाईँहरू विद्यालय नफर्कने?
हामी विद्यालय नफर्कने, सडक मोर्चालाई बलियो उपस्थिति बनाउँछौँ, अगाडि बढ्छौँ।
विद्यालय शिक्षा ऐनको मस्यौदामा संसदको शिक्षा समितिमा पछिल्लो केही सातादेखि दफावार छलफल चलिराखेको छ। समितिका सभापति अम्बर बहादुर थापा जेठको पहिलो साता यता उक्त विधेयक संसदमा पेश हुन सम्भव नै नभएको बताउँछन्।
12 गते पेश गर्ने भन्ने कुरा छ। 22 गतेसम्म त जाने हाम्रो उपसमितिको टिवाल छ। जेठको पहिलो हप्ता पेश गर्न सकिन्छ। उहाँहरूले 2 रुपियाँ माग्नु भएको छ, 10 रुपियाँ दिन हाम्रो कानुनी व्यवस्था गर्ने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। एकदम फास्ट ट्र्याकमा हामी लागिरहेको छौँ।
यसैबीच राष्ट्रिय परीक्षा बोर्डले आन्दोलनरत शिक्षकहरूलाई माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशन एवं कक्षा 12 को परीक्षा सञ्चालनमा सहयोग गर्न पुनः आग्रह गरेको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले शिक्षकहरू विद्यालय फर्कने विश्वास गरिएको र विकल्पबारे नसोचिएको बताए।
अरू कुराहरू सबै तयारी छ। भोलिदेखि पर्सिदेखि फर्कनु भयो भने त्यसलाई चाहिँ खास अप्ठ्यारो हुने परिस्थिति चाहिँ छैन। त्यसो भएर पनि हामीले कुरिरहेका छौँ र उहाँहरू चाहिँ र सरकारको बीचको कुराहरू क्लियर हुन्छ र हामीले चाहिँ शिक्षकहरू परीक्षा लिने किसिमको फर्कनुहुन्छ भन्ने नै हो।
यसपालि नेपालभरिबाट कुल 5.5 लाख विद्यार्थीले कक्षा 12 को परीक्षा दिँदैछन्। अब अर्को विषय। सत्ता गठबन्धन बीच खटपट बढेको देखिएको भन्दै सत्ता समीकरण फेरबदलको सम्भावनाबारे चर्चा सुरु भएका बेला प्रमुख सत्ता साझेदार नेपाली कांग्रेसले भने त्यस्तो सम्भावनालाई खारेज गरेको छ। यद्यपि उक्त दलका पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको बिहिबार बसेको बैठकले गठबन्धनका दलहरूबीच थप समन्वयको खाँचो औल्याएको बताइएको छ। कांग्रेसका कतिपय नेताहरूले गभर्नर सहितका विभिन्न नियुक्तिहरूमा देखिएका विवाद, शिक्षक आन्दोलन समाधान गर्नेतर्फ भइरहेको ढिलाइ तथा जनभावना विपरीतका कतिपय निर्णय गरेको भन्दै सार्वजनिक रूपमै सरकारको आलोचना गर्दै आएका थिए। यसै सन्दर्भमा हामीले नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतलाई सम्पर्क गरी सुरुमा तपाईहरूले समन्वयको खाँचो औल्याउनुले गठबन्धनमा खटपट छ भन्ने त देखायो नि भनेर सोधेका छौं।
होइन, सुधारको स्कोप जहिले पनि रहन्छ, किनकि हाम्रो आवश्यकताहरू महत्वाकांक्षाहरू धेरै छ, गर्न सक्ने कुराहरू पनि कतिपय छन्। सम्पूर्ण बल लगायो भने, समन्वयात्मक रूपमा काम गर्यो भने त्यो परिणाम पनि कतिपय आउन सक्दछ। यद्यपि साधन स्रोत थोरै छ, यो कारणले यति गर्न सक्यौँ, यति गर्न यस कारण सकेनौँ, यो निर्णय यस कारण गर्यौँ, यसरी हामी गयौँ भने जनतामा हामी थप आशा र विश्वास जगाउन सक्छौँ। त्यस हुनाले त्यसलाई चाहिँ खालि चाहिँ यो असन्तुष्टिको रूपमा मात्रै नलिएर सुधार हुने तहसम्म सुधार हुनुपर्छ भन्ने कुरा त त्यो जायज हुन्छ, त्यो गरी पनि रहनुपर्छ। त्यो चाहिँ त त्यहाँ छलफलमा पनि उठ्यो। हामीले के भनेका छौँ भने समस्या रहेछ भने अनि त्यो निष्कर्ष साथ समस्या छ भनेर बाहिर जानु पर्यो। पहिला बाहिर गएर चाहिँ पछि छलफल गर्नुभन्दा पहिला छलफल गरेर अनि बाहिर जानु उपयुक्त हुन्छ भन्ने कुरा पनि त्यहाँ उठ्यो। त्यसलाई चाहिँ सबैले महसुस पनि गर्नुभएको छ।
यसलाई यसरी पनि भन्न सकिन्छ कि यो अहिले जुन समन्वयको अभाव जस्तो देखिया छ, यो सत्ता गठबन्धन बीचको कम यहाँहरूको पार्टी भित्रको समस्या ज्यादा हो यो?
होइन, यो सरकारसँग पनि अब आखिर हामी महत्त्वपूर्ण ठुलो दल पनि हो, सन्तुलन हुनुपर्छ। सरकारले निर्णयहरू लिँदा, नियुक्तिहरू गर्दाखेरि सन्तुलन हुनुपर्छ र नेपाली काङ्ग्रेसले पनि त्यहाँ हामी भएको छौँ भन्ने चाहिँ महसुस गर्नुपर्छ भन्ने कुरा जायज हो। त्यसमा कतिपय सुधारका ठाउँहरू छन्, त्यसका प्रति नेतृत्वको ध्यानाकर्षण हामीले गराएका छौँ। नेतृत्वले पनि सभापतिजीले यो विषयमा छलफल पनि भइरहेको छ, सुधार हुन्छ, सुधार गर्नुपर्छ भन्ने कुरा नै उहाँले पनि व्यक्त गर्नुभएको छ।
तपाईँले यो भनिराख्दाखेरि चाहिँ अब कतिपय मानिसहरूले सरकारले गरिरहेका काम कारबाहीबारे असन्तुष्टि जनाइराखेको, कतिपय विश्लेषकहरूले चाहिँ यो सबै अहिलेको अनमनलाई भागबण्डा अथवा नियुक्तिहरूसँगको विवादसँग जोडेर हेरेको लगायतका कुराहरूलाई ख्याल गर्नु भएको छ यहाँहरूले?
होइन, अब आखिर नियुक्ति प्रक्रियामा हामी के चाहन्छौँ भने पार्टीप्रति आसक्त भन्दा पनि त्यो जिम्मेवारीमा पुरा खरो उत्रिन सकोस्, व्यावसायिक रूपमा कार्य सम्पादन गर्न सकोस् भन्ने हाम्रो चाहिँ दृष्टिकोण छ। त्यही हिसाबले पार्टीभन्दा माथि उठेर नियुक्तिका कुराहरू हुन्, कर्मचारी परिचालन र सञ्चालनका कुराहरू हुन्, ती हुनुपर्छ र समग्रमा हाम्रो जुन सीमित साधन स्रोत भएको कन्टेक्स्टमा त्यसलाई प्राथमिकताको आधारमा परिणाम आउने गरेर चाहिँ खर्च गर्ने र अरू निर्णय प्रक्रियाहरू पनि पारदर्शी र कसैले पनि पब्लिकबाट प्रश्न आउन दिने खाले हुन पुरै निरुत्साहित गर्नुपर्छ भन्ने कुरा हो।
तपाईँले अब यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर जे भन्नुभयो नि, त्यो चाहिँ अहिले अब किन नभइराखेका देख्नु भएको त प्रवक्ताज्यू?
अवस्था कसैलाई चाहिँ दोष लाउनु भन्दा पनि समग्र सरकार त्यसमा चाहिँ थप सचेत हुनुपर्छ। त्यसरी काम गर्यो भने यो गठबन्धनमा समस्या पनि आउँदैन र अहिले त्यही समस्या आइसक्यो भन्ने अवस्था पनि होइन।
यो चाहिँ मैले किन पनि सोधेको भने अहिले तपाईँले गठबन्धनमा समस्या आइसकेका छैन भनिराख्दाखेरि मुख्य प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको एउटा सानो स्टेटमेन्टले नयाँ वर्षमा नयाँ सरकार बन्न सक्छ भनेर उहाँले भनिदिने बित्तिकै राजनीति तरङ्गित भएको देखियो। त्यो चाहिँ के त फेरि? अनि
अब एउटा कुरा त के छ भने विपक्षीको धर्मै हुन्छ कि अब यो सत्तामा भएको सरकार चाँडै ढलोस्, त्यसको विकल्प आओस् भन्ने विपक्षीले गर्छ, त्यसलाई हामीले चाहिँ अस्वाभाविक ठानेका छैनौँ। तर उहाँले के भन्नुहुन्छ भन्ने आधारमा हामी त्यही अनुसार चल्छौँ भन्ने होइन।
भनेपछि यो उहाँको मात्रै रुचि जस्तो हो, यहाँहरूको रुचि होइन उहाँसँग सहकार्य गर्न।
यही गठबन्धन सरकारको मेरिट अहिले त्यो निष्कर्षमा हामी पुगेका छैनौँ र यो गठबन्धनले जुन चाहिँ एउटा आउने निर्वाचनसम्म जाने लक्ष्य राखेको छ, त्यो लक्ष्यमा पुगोस् भन्ने नै हाम्रो छ।
उनी थिए नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महत। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। वैज्ञानिकहरूले पृथ्वीभन्दा धेरै टाढा एउटा तारालाई परिक्रमा गरिरहेको ग्रहमा जीवन रहेको हुन सक्ने नयाँ संकेत फेला परेको बताएका छन्। K2-18b ग्रहको वायुमण्डलको अध्ययन गरिरहेको केम्ब्रिज विश्वविद्यालयको एउटा टोलीले पृथ्वीमा जीवहरूले मात्रै उत्पादन गर्ने अणुहरू उक्त ग्रहको वायुमण्डलमा पनि फेला परेको जनाएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
नासाको जेम्स वेब टेलिस्कोपले अर्को ग्रहको वायुमण्डलमा जीवनसँग सम्बन्धित अझ भरपर्दो रासायनिक पदार्थ पहिचान गरेको यो दोस्रो पटक हो। तर अध्ययन टोली र स्वतन्त्र खगोलविदहरूले यी निष्कर्षहरू पुष्टि गर्न थप तथ्याङ्क आवश्यक पर्ने बताएका छन्। प्रमुख अनुसन्धाता प्राध्यापक निक्कु मधुसूदनले थप प्रमाणहरू पनि छिट्टै फेला पार्ने आशा गरिएको बताएका छन्। K2-18b पृथ्वीबाट 700 खर्ब माइल टाढा रहेको छ। जेम्स वेब टेलिस्कोपले कुनै ग्रहको वायुमण्डलको रासायनिक संरचनाको पनि विश्लेषण गर्न सक्छ। केम्ब्रिजको टोलीका अनुसार जीवनसँग सम्बन्धित दुई अणुमध्ये कम्तीमा एउटा अणुको रासायनिक उपस्थिति त्यहाँको वायुमण्डलमा देखिएको छ। त्यहाँ डाइमिथाइल सल्फाइड अर्थात् DMS र डाइमिथाइल डाइसल्फाइड अर्थात् DMDS फेला परेका छन्। पृथ्वीमा यी ग्यासहरू समुद्री फाइटोप्लाङ्कटन र ब्याक्टेरियाले निष्कासन गर्छन्। प्राध्यापक मधुसूदनले अवलोकनको एउटै चरणमा देखिएको ग्यासको मात्राबाट छक्क परेको बताएका छन्। यदि त्यसको सम्बन्ध साँच्चै जीवहरूसँग रहेको रहेछ भने उक्त ग्रहमा धेरै जीवहरू हुने सम्भावना देखिएको वैज्ञानिकहरूले बताएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।